कहिले भन्नुहुन्छ प्रतिशोध साथी एक पैसा खाएको छैन भनेर, कहिले मेरो भागको बिगो तिर्छु भनेर। के हो त त्यो?
ठगको झोले गु खानेलाई सत्य पचेन, खुब कानुन सिकाउँछ। धरौटी र बिगो बिचको फरक बुझ पहिला रे। मैले बुझेको छु, राम्रोसँग बुझेको छु दादा। ज्योति मगरले कुरै नबुझिकन बोलेको र रवि लामिछानेका विरोधी जुम्राहरूले कुरै नबुझिकन बोलेको छ। बिगो रकम भनेको कसलाई भनिन्छ? अदालतले दोषी ठहर गरेपछि तिर्ने रकमलाई बिगो भनिन्छ। रवि लामिछाने अदालतबाट दोषी ठहर भइसकेको व्यक्ति हो। यो झोलेहरूले किन नबुझेको? हुन त झोलेहरूलाई रवि लामिछाने फिटिक्कै मन परेको छैन। भगवान कृष्णको अवतारको रूपमा जन्मेको रवि लामिछानेको नाम लिन पनि चाहँदैन यी विरोधीहरू, अनि कसरी मनपर्छ? रवि लामिछानेले त आफूलाई मुद्दा हाल्ने ती झोलेहरूले जति बिगो रकम मागेको छ त्यति बराबरको धरौटी रकम तिर्छु, मलाई निकाल्दै म बाहिर बसेर मुद्दा लड्छु भन्न खोजेको हो। त्यही भएर पैसा तिरेको, बिगो तिरेको होइन। अनि बिगो भनेको के हो, धरौटी भनेको के हो, पहिला बुझेर आयो रे। मैले बुझेरै आएको हो, बुझेर नै यो भिडियो बनाएको। ज्योति मगरले नबुझिकन ट्याङ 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 बोलिन्। कसको भरमा भन्दा देवर भाउजूको भरमा, गगन विश्वप्रकाशको भरमा, केपी ओली योगेश भट्टराईको भरमा, एमाले काङ्ग्रेसका कार्यकर्ताहरूको भरमा ज्योति मगरले कुरा नबुझिकन बोलिन्। बिगो भनेको दोषी ठहर भइसकेपछि तिर्ने रकम हो। धरौटी भनेको म बाहिरै बसेर मुद्दा लड्छु, केही रकम राखेर मलाई निकाल्देऊ भनेको रवि लामिछानेले। यति कुरा सामान्य बच्चाले पनि बुझ्छ, झोलेहरूले बुझ्दैन। केही छैन। तपाईँहरूले रवि लामिछानेको विरोधै गर्न नपाउने भनेको होइन, ज्योति मगरले रवि लामिछानेको विरोध गर्न नपाउने भनेको होइन। पाइन्छ, विरोध गर्नु पनि पर्छ, किनकि कोही व्यक्तिको विरोध गरेन भने त्यसलाई मात चढ्छ, उन्माद चढ्छ, गल्ती गर्छ। गल्ती गर्ने छुट रवि लामिछानेलाई पनि छैन। रवि लामिछानेले गल्ती गरेको छ भने सरकार दुई तिहाईको तपाईँहरूकै छ, कारवाही गरोस्, गर्नुपर्छ। तर एमाले काङ्ग्रेस माओवादी चाहिँ यो देशबाट पतन गराउनुपर्छ भन्ने पक्षमा चाहिँ म हो। ज्योति मगरजी, गायिकाजी, तपाईँ कुरा नबुझिकन नबोल्नुहोस् है।